प्रभु शाहको माग, लागु औषध दुर्व्यसनी नियन्त्रण अबाउट सरकारले के गर्दैछ? आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियो सुरुवात गर्न अनुमति चाहन्छौँ। आम जनता पार्टी आजपा अध्यक्ष एवं सांसद प्रभु शाहले लागु औषध दुर्व्यसनी नियन्त्रण अबाउट उपप्रधान तथा गृहमन्त्री रबि लामिछानेको जवाफ माग गरेका छन्। लाखौं युवाहरू लागु औषध दुर्व्यसनीमा परेको तर त्यसलाई नियन्त्रण गर्न सरकार असफल भएको टिप्पणी उनको रहेको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै सांसद शाहले नेपालका लाखौं युवा लागु औषध दुर्व्यसनमा परेको तर यसको नियन्त्रण सरकारले गर्न नसकेको हो कि नियन्त्रण गर्ने गरी काम नगरेको हो भन्ने आशंका समेत व्यक्त गरे। लागु औषधको स्रोत के हो? समातिएको नष्ट गरिएको भनिन्छ। नष्ट गरिएको भए कहाँबाट आएको हो? कतै यो रिसाइकलिङ त भइरहेको त छैन? समात्नमा संलग्न व्यक्ति मार्फत फेरि मार्केटमा पठाउने र यसमा ठूलो व्यापार त भइरहेको छैन? यसको वास्तविकता अबाउट अवगत गराउन माग गर्न चाहन्छु, शाहले भने। यस विषयमा गृहमन्त्रीले जवाफ दिनुपर्ने सांसदले जानकारी गराउनु भएको छ। लागु औषधको दुर्व्यसनले बालिका बालबालिकाको भविष्यसँग पनि घरपरिवार र समाज र राष्ट्रलाई नकारात्मक असर परिरहेको बताउँदै कानुनले प्रतिबन्धित गरेको लागु औषध खुलेलाम रूपमा बेचिरहेको भइरहेको भन्दै सरकारको ध्यानाकर्षण गराए। नेपालमा लाखौं युवाहरू लागु औषध दुर्व्यसनको शिकार भएका छन्। भर्खर कलिला बच्चाहरू लागु औषधको तलतमा अगाडि बढिरहेको हामी हेरिरहेका छौँ। हजारौं घर बर्बाद भएको छ। व्यक्ति, घर परिवार, समाज र राष्ट्रलाई नकारात्मक असर पर्ने देशको नियन्त्रण किन भइरहेको छैन? नेपालको कानुनले प्रतिबन्ध गरेको लागु औषधको बेचबिखन, बिक्री वितरण खुलेलाम भइरहेको स्थिति छ। यो किन भइरहेको हो? यसमा गृहमन्त्रीको जवाफ चाहिन्छ, उहाँले भने। लागु औषध नियन्त्रणको जिम्मेवारी पाएकी प्रहरी प्रशासनको भूमिकामाथि समेत शाहले प्रश्न उठाएका छन्। उनले वर्षौंदेखि राज्यको संयन्त्रण लागु औषध नियन्त्रणमा खटिए पनि सरकार प्रभावित नदेखिएको बताए। लागु औषधसँग कहाँबाट र कसको प्रवाह परिरहेको छ भन्ने कुरा जान्न चाहेको बताए। साथै समातिएको लागु औषध कुन बजारमा गएको हुन सक्ने उनको आशंका छ। अध्यक्ष शाहले प्रहरीको नियन्त्रणमा लिएको लागु औषध कहाँ र कसको अवस्थामा कति छ भन्ने कुरा जानकारी गराउनु पर्ने बताए। उनले यदि नष्ट गरिएको हो भने कुन मितिमा कहाँ नष्ट गरिएको हो भन्दै उनले यसको पनि विवरण माग गरे। कहीँ न कहीँ एम यसमा संलग्न छन्। यत्रो वर्षपछि राज्यको ठूलो संयन्त्रण काम गरिरहेको छ। हामी जान्न चाहन्छौँ लागु औषधको स्रोत के हो, कहाँबाट लागु औषध प्रभाव हुन्छ, त्यो किन पत्ता लगाउन सकिएको छैन, शाहले भने। अहिलेसम्म जति पनि लागु औषध समातिए त्यसको स्टोर कहाँ हुन्छ? नष्ट हुन्छ कि त्यसको स्टोर हुन्छ? नष्ट भएको हो भने कति नष्ट भएको हो, कहिले नष्ट भएको हो? यदि स्टोर भएको छ भने कहाँ स्टोर भएको छ, कति स्टोर छ, हामी जान्न चाहन्छौँ। मान्छेहरूले आशंका छ लागु औषध केही रिसाइकलिङ त भइरहेको छैन, त्यसमा संलग्न व्यक्तिहरू फेरि मार्केटमा पाउने व्यापार त गइरहेको छैन। त्यसले गम्भीर आशंका उत्पन्न भइरहेको सन्दर्भमा नेपाली जनतालाई जानकारी गराउन पनि आग्रह गर्नुभएको छ। पूर्व प्रहरी अधिकारीहरूले सुधार गृह सञ्चालन गरिएको र त्यसको बढोत्तरी रहेको बताउँदै उनले लागु औषधको मुहान पत्ता लगाउन नसक्नु र रोकथाम प्रभावकारी नहुनु मुलुकको लागि दुर्भाग्य हुने उनले बताए। लागु औषध नियन्त्रण सम्बन्धी कानुन असाध्यै पुरानो भएको भन्दै उनले यसबाट समाधान ननिस्किएको बताए। अध्यक्ष शाहले पहिला सहर बजार र रहेको लागु औषधि दुर्व्यसनीको वितरण अवस्था अहिले गाउँ गाउँमा पुगेको छ। पूर्व प्रहरी अधिकारीहरू जसले सुधार गृह सञ्चालन गरिरहेको छन्, ठाउँ ठाउँको सुधार गृहमा बढोत्तरी हुने र त्यसको मुहान पत्ता लगाउन नसक्ने, त्यसको रोकथाम हुन नसक्ने, नियन्त्रणमा हुन नसक्ने र व्यापार भइराखेको जो कन्डिसन छ त्यो विडम्बनापूर्ण र दुर्भाग्यपूर्ण छ। यसले रोकथामको लागि म माग गर्न चाहन्छु, शाहले भने। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ न्युजका साथमा तपाईहरुमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।